नमस्कार। अमेरिकाका आप्रवासन सम्बन्धी जानकारीमा आज म तपाईँहरूलाई अमेरिकाको ग्रिन कार्ड सम्बन्धी कडाई, अर्को महिना जुलाईदेखि के नयाँ नियम आउँदैछ त, कस्तो किसिमको कडाई हुँदैछ त भन्ने बारेमा एउटा जानकारीमूलक यो सामग्री लिएर आएको छु। यसलाई तपाईँले कानुनी सल्लाह भन्दा पनि एउटा इन्फर्मेसनको रूपमा लिनुहोला। कानुनी सल्लाहका लागि तपाईँले इमिग्रेसन लयरलाई सम्पर्क गर्न सक्नुहुन्छ। ट्रम्प प्रशासनले अहिले पछिल्लो समय विशेष गरी लिगल इमिग्रेसन, वैध आप्रवासनमा निकै कडाई गरिरहेको छ। ग्रिन कार्ड प्रक्रिया झनै कठिन बन्दै गएको छ। ट्रम्प प्रशासनले वैध आप्रवासनमा नियन्त्रण कडा पार्दै पार्दै जुलाई, अब अर्को महिना जुलाईदेखि लागू हुने नयाँ ग्रिन कार्ड सम्बन्धी नियमहरू ल्याउँदैछ। यी परिवर्तनले ग्रिन कार्ड पहुँचमा सीमित गर्नेछ। ग्रिन कार्डलाई एकदमै सीमित मान्छेलाई मात्रै दिनेछ भने आवेदनमा हुने साना साना गल्ती ठुलो असर पर्ने र समग्र प्रक्रिया अझ कडा बनाउने देखिएको छ। यसले के देखाउँछ भन्दा तपाईँको आवेदनमा तपाईँले साना साना गल्तीहरू गर्नुभएको छ भने पनि त्यसलाई एकदमै गम्भीर रूपमा लिने र त्यसले आवेदन प्रक्रिया नै रद्द हुन सक्ने अवस्था सिर्जना गर्ने नियम ट्रम्प प्रशासनले अबका दिनमा ल्याइरहेको छ। त्यस्तै भिसा कोटा र नयाँ दबाब, भिसा कोटा पनि एकदमै कम दिने देखिएको छ। अमेरिकाको विदेश विभागको जुलाई 26को भिसा बुलेटिनका अनुसार पनि रोजगारमा आधारित इम्प्लोइमेन्ट बेस भिसा कोटामा ठुलो दबाब देखिएको छ। उच्च माग भएका केही श्रेणीमा वार्षिक सीमा पुगिसकेको छ, भिसाको कोटा पुगिसकेको देखिएको छ। भारतका आवेदकहरूको EB-2 visa र त्यही देशका अन्य भिसाहरूमा पनि भिसाहरू उपलब्ध नभएको देखिएको छ। यसको अर्थ अक्टोबरसम्म नयाँ स्वीकृति सम्भावना हुने सम्भावना एकदमै कम देखिएको छ यो रोजगारमा आधारित भिसाहरू। त्यस्तै अमेरिकी गृह सुरक्षा विभाग अर्थात् यहाँको DHSले जुलाई 10देखि लागू हुने नयाँ नियम मार्फत USCISलाई आवेदन अस्वीकार गर्ने अधिकार थप विस्तार गरेको छ। अब USCISले साना साना गल्ती देखे पनि त्यो आवेदन सिधै अस्वीकार गर्न सक्नेछ अर्थात् रद्द गर्न सक्नेछ। त्यो अधिकार चाहिँ अमेरिकाको गृह सुरक्षा विभाग DHSले दिएको छ। र USCISलाई आवेदन अस्वीकार गर्ने अधिकार जस्तो कि सही हस्ताक्षर नभएको र सानो प्राविधिक गल्ती भए पनि आवेदन खारेज हुन सक्ने देखिएको छ। यो नयाँ ग्रिन कार्ड सम्बन्धी नियममा केही केसमा स्वीकार गरिसकेपछि पनि, तपाईँको अब ग्रिन कार्ड स्वीकार भइसकेको छ, आवेदन एप्रुभ भइसकेको छ भने पनि त्यो पछि अस्वीकार गर्न सक्ने USCISको नीतिमा अहिले नयाँ नीतिमा रहेको छ। फाइल शुल्क फिर्ता नहुने अवस्था पनि छ। तपाईँले अब आवेदन तपाईँको रद्द भए पनि तपाईँले तिरेको पैसा भने फिर्ता नहुने भनेर यो USCISको नयाँ नियममा आउने देखिएको छ। यसरी आवेदन नै अस्वीकृत अथवा रद्द हुने अवस्थाले अब साना गल्तीले पनि तपाईँलाई ठुलो नोक्सानी हुने जोखिम यसले बढाएको छ। USCISले नयाँ नीति मार्गदर्शन मार्फत एडजस्टमेन्ट अफ स्टाटसलाई पूर्ण रूपमा सरकारी विवेकका आधारमा प्रक्रिया भने अगाडि बढाउने भएको छ। प्रत्येक केस व्यक्तिगत रूपमा मूल्याङ्कन गर्नेछ। तपाईँका केसहरूको, तपाईँका आवेदनहरूको केसको व्यक्तिगत रूपमा मूल्याङ्कन हुनेछ। केवल योग्यता पुगे पनि स्वीकृत सुनिश्चित नहुने भनेर USCISको नियममा आउनेछ। इमिग्रेसन विशेषज्ञहरूका अनुसार यसले ग्रिन कार्ड प्रक्रिया अझै अनिश्चित बनाएको छ। अब ग्रिन कार्ड एकदमै एप्रुभ हुने चान्स पनि एकदमै कम बनाएको छ। यी यस्ता नियमहरूले खास गरी यो वैध आप्रवासनमा ट्रम्प प्रशासनको कडाइको रूपमा हेरिएको छ। अमेरिकामा ग्रिन कार्ड र भिसा प्रणाली पहिले नै उच्च माग रहेको छ, लामो ब्याकलग रहेको छ, वार्षिक कोटा सीमित रहेको छ जस्ता समस्याले प्रभावित छ। नयाँ नियमले यो दबाब अझै बढाउने देखिएको छ। यसले अब परिवारमा आधारित ग्रिन कार्ड जस्तै श्रीमान श्रीमती अमेरिका आउने प्रक्रिया पनि एकदमै ढिलो भइरहेको छ। श्रीमान अमेरिका, श्रीमती नेपाल जस्तो अवस्था छ, त्यो एकदमै ढिलो अवस्था सिर्जना भइरहेको छ। यो कडाइहरू सेप्टेम्बर 30सम्म जारी रहने अपेक्षा गरिएको छ। यो आगामी सेप्टेम्बर 30सम्म यस्ता नियमहरू कडाइ रहने बताइएको छ। नयाँ भिसा कोटा पुनः सुरु हुनेछ त्यसपछि भने र अहिलेको अवधिमा प्रक्रिया ढिलो, आवेदनको एकदमै कडा जाँच, केही श्रेणीमा भिसा उपलब्ध सीमित रहने देखिएको छ। साथी हो, अहिले पछिल्लो समय अमेरिकाको तपाईँले थाहा पाइसक्नु भएको छ, ग्रिन कार्ड आवेदन प्रक्रिया एकदमै ढिलो र कडाइ, केस केसमा अहिले आवेदनहरू छान्ने काम भइरहेको छ, हेर्ने काम भइरहेको छ। यसकारण अमेरिकाको ग्रिन कार्ड प्रक्रिया अहिले एकदमै कडाइ भइरहेको अवस्था यसले पनि देखाएको छ। अब हामीले समग्र रूपमा भन्दाखेरि ट्रम्प प्रशासनका यी नयाँ नियम नीतिहरूले वैध आप्रवासन, लिगल आप्रवासनलाई अझै कडाई, जटिल र अनिश्चित बनाइदिएको छ। ग्रिन कार्ड आवेदनहरूका लागि अब प्रक्रिया लामो मात्र होइन, सानो गल्तीले पनि ठुलो असर पर्ने अवस्था देखिएको छ। त्यसकारण आवेदन दिँदा एकदमै ख्याल गरेर दिनुहोला। साना साना गल्तीले अब ग्रिन कार्ड प्रक्रिया अगाडि नबढ्ने, अब जुलाईदेखि नियमहरू एकदमै कडाई रूपमा लाने देखिएको छ। अमेरिकाको आप्रवासन साथीहरू यसरी एकपछि अर्को कडाई भइरहेको छ। यस्तै जानकारीको लागि हाम्रो युएस नेपाल पोस्ट हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई यस्तै जानकारी लिएर आउँछौँ। कृपया यो एउटा इन्फर्मेसन जानकारी मात्रै हो। तपाईँहरूले लिगल एक्सनका लागि तपाईँले अधिवक्ता, वकिलहरूसँग तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ है त।